असार 25 गते गएको पहिरोले उदयपुरको त्रियुगा नगरपालिकाका 56 घर परिवार विस्थापित भएका हुन्। विस्थापितहरूले गाउँ नै स्थानान्तरण गरिदिन सरकारसँग माग गरेका छन्।
अब बाँच्ने बास, अब काम गर्ने ठाउँ र बाँच्ने स्थिति कुनै केही नै छैन, सबै जिरोमै हो। हजुर,
यहाँ चाहिँ एकदम जोखिम छ। हामी अर्कै ठाउँमा सर्न चाहन्छौँ।
हाम्रो लागि अब के गर्दाखेरि कहाँ बस्न योग्य हुन्छ, तपाईँहरूले खोजिदिनुहुन्छ कि राखिदिनुहुन्छ कि भन्ने आश र।
उहाँहरूको अन्तिम विकल्प नै के अरे स्थानान्तर नै हो।
तोरीबारी, तल्लो रातमाटे, बाहुनी डाँडा, कुभिन्डे र केराबारी गाउँका 21 घर तत्काल अन्यत्र सार्नुपर्ने र अन्य 35 घर जोखिममा छन्। स्थानीय सरकार, सङ्घ संस्था र केही राजनीतिक दलको राहतको भरमा विद्यालयमा आश्रय लिइरहेका पीडितहरूको बसाई कष्टकर छ। बर्खाको चिसो भुइँमा साँगुरो कोठामा धेरैजना बस्नुपर्दा पीडितहरूलाई समस्या छ। उनीहरू बिरामी पर्न थालेका छन्।
बिरामी भएर केटाकेटी सबै एकजनालाई बिरामी भयो सबैलाई सर्दो रहेछ। त्यही अब धेरैजनामा त्यस्तै गरी क्या त्यो रोग पनि अस्ति एकजनालाई बिरामी भएको थियो, त्यही सर्यो सबैजनालाई, केटाकेटी बुढाबुढी सबैलाई त्यही सर्नु पुग्यो। ज्वरो आउने, खोकी लाग्ने, निमोनिया हुने त्यस्तै।
उनीहरू प्रहरी र वडा जनप्रतिनिधिको निगरानीमा दिउँसो केही पीडितहरू घर हेर्न जाने गरे पनि बेलुका सुरक्षित स्थानमै बास बस्ने गरेका छन्।
उहाँहरूको गाउँ फर्किन सक्ने त केही परिवारहरूको त केही चिन्हबानो नै छैन, उहाँहरूलाई त्यहाँ लगेर राख्न पनि हुँदैन र केही छुटपुट एक दुईटा घरहरू चाहिँ भत्किएको छैन, तर दायाँ बायाँबाट अब कतिखेर भत्किन्छ भन्ने कुरा कुनै ग्यारेन्टी नभएर पनि उहाँहरूलाई हामीले यहाँ स्कुलमै राखेका छौँ।
उनीहरूको समस्या समाधानमा योजना बनाउन ढिलाइ भइसकेको छ।
अब कहाँ हुन्छ उपयुक्त ठाउँ, त्यो ठाउँमा लगेर स्थानान्तरण गर्नुपर्छ भन्ने कुरो आज मैले सम्बन्धित निकायमा प्रयत्न गरेको छु।
र यिनीहरूलाई स्थायी रूपमा घर बसोबास गर्नको लागि, घर व्यवस्थित गर्नको लागि सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले जग्गा व्यवस्थापन गर्ने, बासको व्यवस्था गर्नको लागि मैले पहिलो आवश्यकता रहेको देखिन्छ। यसमा सरकारको ध्यान जाओस्।
विद्यालयमा बर्खे बिदा चलिरहेकाले अहिले उनीहरूले त्यहाँ आश्रय पाइरहेका छन्। विद्यालय खुल्नु अघि नै त्यहाँबाट उनीहरूलाई अन्यत्र सार्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि भोटराज राई, त्रियुगा, उदयपुर।